यो चाहिँ रिजन ब्रोको लागि काठमाडौँ आउँदैछ छिट्टै। 17 महिनामा चाहिँ अलि एउटै त फल्छ है त। यो चाहिँ फुल्न लागेको हो भने, फुल्दैछ भने चाहिँ यो चाहिँ फुलिसकेको हो। फर्केदेखि भेट भएको थिएन, सँगै आउने प्लान बनाइरहेको थियौँ है तर ढिला भयो। जे होस् अवस्था नि त्यस्तै आयो, गर्मी वाला झाला छ यार केटा यार, म्याथलाई पाकिसक्यो म त यार।
अवस्था त्यस्तै आयो।
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ रोपाइ हुँदैछ है, रोपाइ हुँदैछ। बिहान बिहान त्यहाँ गएर पानी सानी अलिअलि सब लगाइदिइसकेँ। ट्र्याक्टरले जोतिरहेछ भनेपछि त्यहाँ बिउ सिउ कारिरहनु भएको छ, छरछिमेक सबजना आएर। अनि पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि बिहान 5 बजे 4 बजे उठेर आली खोन्नेदेखि लिएर अनि बिहान गएर जोत्या जोते गर्नु पर्थ्यो भने अहिले चाहिँ त्यो छैन, ट्र्याक्टरले सटक्क जोतिदिन्छ। अब चाहिँ जाँदैछु म ट्याक्क त्यहाँ, अब हेरौँ त्यहाँ पहिला ट्र्याक्टरले खेत कति जोत्यो त्यो पनि हेर्छु, अनि त्यसपछि बिउ सिउ कति भयो सब हेरेर अनि आज चाहिँ रोपाइ है गएर। ल के नगर्ने,
सम्झिन सम्झिन सरासर गर्ने। यो मैले उता सर्न आउने, उहाँले फेरि मलाई सर्न आउने।
म चाहिँ खेतमा जाँदैछु। रोपाइ पनि कडा हुँदैछ है, पानी सानी सब परिरहेछ। यता हामीले पानी पम्पसेटदेखि लगाइदिएको भने होइन, तर आकाशदेखि पनि त्यत्तिकै खसिरहेछ। बाउ बुवा त्यहाँ आउँदै हुनुहुन्छ, यहाँ मेरी सेरी लाउने त्यही काम लगाएर। अब आज चाहिँ दोस्रो दिन है, आज चाहिँ रोपाइ कडा हुँदैछ है पानी। तराईको रोपाइ, जाऊ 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 ट्र्याक्टरवाला। ठिक छ, ठिक छ, दामी छ त। ल सही हो, सही हो। ल ल बाउले यहाँ जोतिरहेछ। पहिला जस्तो हलो ए गोरुलाई बिहान बिहानदेखि दलाउनु पर्दैन, अहिले चाहिँ ट्र्याक्टरले सरर जोड्दै आनन्द छ ल मस्तीले। यहाँसम्म चाहिँ आज चाहिँ त्यहाँदेखि 4 5 6 7 फेरि पल्लिया पनि ठुला ठुला छ नि त, यहाँ त जोत्नु पर्यो, मेला सार्नु पर्यो नि त, दिमाग खराब हुन्छ। अब त्यो पहिला जस्तो हुन्थ्यो नि त हलोले जोत्दाखेरि चाहिँ, अहिले ट्र्याक्टर भएर ठुल्ठुला गरेर बनाइरहेको हो होइन। पहिला जस्तो हलोले जोत्नु पर्ने दिन बिहानदेखि हो नि त ठुलो कलियालाई गाह्रो हुन्छ। अहिले चाहिँ यो ट्र्याक्टरले जोत्ने भएको भएर यहाँ चाहिँ सजिलो छ, जत्रो गडा भए पनि जत्रो खेत भए पनि। तपाईँहरूतिर के भन्छ खेत गह्रो के भन्छ आफ्नो भाषामा होइन। यहाँ चाहिँ ल कडा भइरहेछ है त, रोपाइ आजदेखि सुरु। हिल्लै गर्मीले सकिँदैन यार कडा यार, लास्ट गर्मी छ। अब त्यही माथि मैले यो तातोमा खेतमा हिँड्नुपर्ने ल, छेउकुना खन्ने कि बारे बा गाह्रो छ है कडा। मेसिन सेसिन आयो भने अब चाहिँ केही सजिलो होला, तर पहिलाको लेखी त धेरै सजिलो हो। बिहानदेखि हल जोत्नु, बिहानदेखि यहाँ जोतिरहनु पर्थ्यो होइन, अहिले चाहिँ अलिक धेरै सजिलो भइसकेको छ। रोप्ने मेसिन आयो भने चाहिँ अझ बवाल हुन्छ है केटा हो। सो होइन, आजदेखि रोपाइ स्टार्ट भइसक्यो होइन। आज चाहिँ पहिला पहिला जस्तो बिहान उठेर गोरुलाई भुसा सुसा खुवाऊ, बिहानदेखि छोरा मान्छे जोत छेउकुना खन गर्नु पर्थ्यो भने अहिले चाहिँ केही सजिलो भइरहेछ। यो ट्र्याक्टरले सर्र जोतिदियो, सजिलो भइरहेछ। तर रोप्ने मेसिन चाहिँ चाँडो आइदियो भने हुन्थ्यो भने, रोप्ने मेसिन पनि चाहियो। ए भाइ अब रोप्ने मेसिन नि चाहियो ल, रोप्ने मेसिन, रोप्ने मेसिन। ट्र्याक्टरले जोत्छ भनेपछि अब रोपाइ गर्ने पनि मेसिन चाहियो जस्तो लागिरहेछ मलाई, किनकि गर्मी वाला चाला छ होइन। यहाँसम्म चाहिँ आज जोतिरहेछ भने आज घरबारी रोपाइ रोप्ने, त्यसपछि अनि अरू आजबाट स्टार्ट भइरहेछ भने भोलि चाहिँ अन्य ठाउँहरूमा रोपाइ हुन्छ। ल वाला छाला गर्मी छ होइन, गर्मी भयो भने के गर्नु, रोपाइ त गर्नै पर्यो, नगरिकन कहाँ खान मिल्छ यार, काम नगरिकन खान मिल्छ? काम चाहिँ श्रम चाहिँ गर्नुपर्छ भने हर्केले त्यसै भने हो। बवाल गर्मी पनि छ, तर के गर्ने, काम नगरिकन हुँदैन होइन, रोपाइ गर्नै पर्यो। टाढा।
धेरै पाहुना भयो कि पाल्न गाह्रो भयो। पाहुना धेरै भए भात खानु गाह्रो भयो।
रोपाइ सुरु भयो ल, कुन्तीहरूको है ल। ल फाइनल्ली खाजा पनि आयो कडा हो ल, खाजा आइसकेको छ रोपारूहरूलाई।
नाम 1 2 3 4 5 6। ओके। सबजना यहाँ।
ल कडा हो, फाइनल्ली रोपाइ पनि सक्यो है कडा हो ल, सक्यो है सक्यो कडा हो ल, सक्यो सक्यो ल। रोपाइ चाहिँ त्यस हाम्रो चाहिँ रोपाइ सम्झनाले हो नि रे यो चाहिँ हाम्रो बोको के छ, बोको बोके बोके पनि डेन्जर डेन्जर छ। यता कालो बोका के छ, ठिक छ तेरो? यता कालो बोका, यता खैरे बोका, यता यो झन् बिग सबभन्दा यसको यिनीहरूको ड्याड चाहिँ यही होला सायद होइन। के छ बोके? ओए ल हेर्दैनस् त्यो चाहिँ ल, उइ उठ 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 ल उठ त, यता हेर यता हेर। ए भाग्छ साला भगौरे। साथ आफ्नै बारीको फ्रुटहरू है त अब हेरौँ। यो चाहिँ ड्रागन फ्रुटको बिरुवा, यो चाहिँ रिजन ब्रोको लागि काठमाडौँ आउँदैछ छिट्टै। कसैलाई चाहिन्छ भने फटाफट कमेन्ट गर्नु है त। अनि कञ्चन 5मा आउनुभयो भने चाहिँ तपाईँहरूलाई सबलाई 100-100 रुपियाँमा ल 100। यसरी फुल्न चाहिँ यसरी फुल्छ है, क्या दामी फुल्छ भनेपछि फुलिसकेको चाहिँ फल लाग्नलाई यहाँ रेडी भइरहेछ। उता दुईवटा फुल्नलाई रेडी भइरहेछ, फलहरू मस्त फुलिरहेछ। ल 16-17 महिनादेखि हल्का एउटा दुईवटा फुल्न फल्नलाई तयार हुन्छ भनेपछि त्यसपछि मस्त फल्छ है त। आइच्यु ल यो फलको नाम चाहिँ के हो ल यसो हेरौँ र, सबलाई मन पनि पर्छ होला यो। यस्तो फलिरहेछ कि यो खतरा फलिरहेछ भने ल। यो चाहिँ निब्बु, निब्बु कागती तपाईँहरूकोतिर के भन्छ ल, के भन्छ होइन, फलिरहेछ। यो चाहिँ रातो खालको है विकासे, रस चाहिँ बवाल हुन्छ यसमा पनि। गार्डन बगैँचा चाहिँ सबैको छ तर व्यावसायिक छैन, थोरै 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 थोरै। यो चाहिँ ज्याकफ्रुट पाक्ने अवस्थामा छ अब। ओए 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 सब छ होइन, तर थोरै छैन। यता चाहिँ मस्त बगैँचा छ होइन फ्रुटहरूको। अहिले चाहिँ यहाँ ड्रागन फ्रुट लगाइदिनु रहनु भएको छ बुवाले होइन, भर्खर स्टार्ट हुँदैछ। तर अब बिरुवा कसलाई चाहियो है ल, फल्न चाहिँ सब फलिरहेछ होइन, तर के व्यावसायिक छैन फेरि त। यो चाहिँ ग्राप्स फलिरहेछ ल, मस्तीले फलिरहेछ। यो चाहिँ अम्बा ल, अम्बा ग्वाबा हेर्न सक्नुहुन्छ होइन। गार्डन चाहिँ सब ठडेको छ, तर थोरै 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 थोरै। लगडा लोकल केरा है, घरकै बारीको लोकल केरा ल। काठमाडौँ फर्केदेखि भेट भएको थिएन, सँगै आउने प्लान बनाइरहेको थियौँ है छौँ, तर ढिला भयो। जे होस् अवस्था नि त्यस्तै आयो, गर्मी वाला छ्याला छ यार केटा यार, म्याथलाई पाकिसक्यो म त यार, खाना मात्रै बाँकी छ ल।
अवस्था त्यस्तै आयो। ल गर्मी त लास्टै, अरबमा जानु पर्दैन केटाहरूलाई।
ल थाहा भएन हेरेको र सबलाई थाहा भइसक्यो गर्मी वाला च्याला छ। अब चाहिँ हामी चाहिँ एकछिन फ्रेस हुन तल जान्छौँ। ल है त, यो भिडियो चाहिँ यहीँ इन्ड गरिदिन्छ है त।